प्रेममा पर्दाखेरि जति प्रेम हुन्छ त्यो अझै गाढा भएर बिहेमा बच्चा पछि भइसके झन्झनै गाढा हुँदै जाने हो।
होइन रहेछ त्यो चाहिँ
के रहेछ त सर?
होइन। जस्तै अब प्रेम हुँदा अब अर्कै हुन्छ, बिहे गरिसकेपछि अलिक त्यसलाई take it is granted जस्तो लियो होइन, त्यस्तो भएन।
मेरै त हो,
हो त्यस्तो भयो। अनि अब त्यो जस्तै बच्चा भएपछि अब अलिकति बढी बच्चातिर उयो हुन्छ होइन, दुवैजनाको।
बच्चा भइसकेपछि बच्चाको दुवैजनाको
जस्तै अब मेरो चाहिँ बच्चातिर जाने, उसको नहुने होइन, दुवैजनाको भएकोले खासै त्यो समस्या भएन।
होइन, उहाँको पनि बच्चातिर
अनि भनेपछि झन् गाडा झन् गाडा चाहिँ हुन्छ जस्तो लागेन मलाई, मेरो चाहिँ भएन होइन, अब अरूको थाहा छैन।
हुन्छ नि। कामबाट फर्किँदै गर्दा को चाहिँ बढी थाकेर फर्किरहनु?
ए त्यो त उनी थाकेर फर्किँदैन।
म्याम नै थाकिरहनु भएको हुन्छ। भनेपछि हजुरले चाहिँ अलि
म त अब प्रायः त्यस्तो अब उसको पनि अब ओपिडीहरू त उस्तै नै हो, अब उसको एक्स्ट्रा ओटी होइन, ओटी गर्नुपर्ने भएकोले अब थाकेर त उही नै हुन्छ।
एक्स्ट्रा ओटी भयो भनेपछि हजुरले चाहिँ घरमा गएर एक्स्ट्रा केयर म्यामलाई गर्नु पर्यो।
गर्छु अलिकति अब होइन, पानी सानी लगिदिने ओर्ने।
त्यो पनि धेरै ठुलो।
म्याक्सिमम् हाम्रो जुन घामबाट आउने विकिरणले जुन शरीरमा जस्तै के हुन्छ भने हाम्रो छालामा मेलानिन भन्ने जुन रङ बनाउने रङ छ मेलानिन, त्यो चाहिँ छाला सेलको न्युक्लियस मेन भन्छ नि, त्यसको वरिपरि बसिदिन्छ। म्याक्सिमम् लाइट त्यसले नै अब्जर्भ गरेर निक्लिन्छ। नभए मेलानिन नहुने भने 2 महिनामा मान्छेलाई क्यान्सर हुने हुन्छ होइन, 1 महिनामा मान्छे, किनभने त्यो एकछिन सन ड्यामेजले गर्दाखेरि त्यस्तो हुने हुन्छ। त्यसले म्याक्सिमम् प्रोटेक्सन गर्ने। अब त्यो कमै भएपछि उनीहरूलाई बढी असर पर्ने भएकोले उनीहरूलाई एकदम हाई चान्स हुन्छ। टिनेजरहरूमा सबभन्दा बढी हुने समस्या पिम्पल्सै हो नि त। पिम्पल्सै आएको समस्याले पनि एकदमै डिप्रेसनमा जाने, सुइसाइडल टेन्डेन्सी भएकोहरू पनि हुन्छ एक होइन। पोतो अब यो बारम्बार भएकोले भइहाल्यो, जस्तै भिटिलिगो अब अथवा सोरियासिस अब लामो समयसम्म दीर्घ रोग जुन हुन्छ नि, यिनीहरूले पनि एकदम तिमीले भनेपछि यो भयो। दोस्रो सौन्दर्य सम्बन्धी जस्तै दाग भयो अनेक भयो भने यो उहाँहरूलाई अझ बढी मानसिक चिन्ता चाहिँ हुन्छ। र चौथो कपाल हुन्छ नि, एन्ड्रोजेनिक एलोपेसिया जसको हुन्छ होइन।
कपाल एकदमै।
अब चिन्ता नहुनेलाई त केही मतलब भएन, झरेको थियो बाउको पनि झरेको थियो मेरो पनि भन्ने हो, तर चिन्ता लिनेले एकदम मानसिक चिन्ता लिएको हुन्छ, उहाँहरूलाई चाहिँ एकदमै काउन्सिलिङ पर्छ। जस्तै अब हाम्रोमा अहिले उसले भने जस्तै डाक्टर साहब यो निको यस्तो त कति आउनुहुन्छ होइन, निको भयो। अब सामान्य जस्तै अब एन्ड्रोजेनिक एलोपेसिया हेयर ट्रान्सप्लान्ट गरेर अब अरू उपचार गर्नु, जस्तै हेयर ट्रान्सप्लान्ट गर्न नचाहनेले औषधि लाएर पनि राम्रै सुधारै आउँछ नि त, औषधि गरुन्जेल चाहिँ। मैले भने जस्तै ब्युटिसियनहरूको ब्युटी पार्लर जुन गर्नुहुन्छ उहाँको डेड स्किनलाई मात्रै हो होइन, त्यहाँदेखि तल गर्ने भनेको मेडिसिन अथवा डर्माटोलोजीले नै हो सबै गर्ने होइन प्रोसिजरहरू।
ओके ओके।
यो अब अहिले बढ्दै गएको भित्र जस्तै मान्छेहरूमा चाहना पनि बढ्दै गयो, त्यो अघि विभिन्न कारण मोडर्नाइजेसन, सेलिब्रिटी, मुभी, फिल्म होइन इत्यादिले गर्दा सबैलाई गरे गएको गइरहेछ, बढी नै रहेको छ।
एक किसिमको मार्केटको डिमान्ड बढ्यो भनौँ, त्यो कुराहरू
बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सम्पूर्ण सेवा उपलब्ध छ होइन, जस्तै कस्मेटिक रूपमा युज हुने, एस्थेटिक मेडिसिनमा जुन युज हुने, हेयर ट्रान्सप्लान्ट सबैमा छ।
छ।
तर अब के भयो भने हाम्रो त अब यो सरकारी हस्पिटल हो, यहाँ हामीले बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हेयर ट्रान्सप्लान्ट हुँदैछ होइन, यो लेजरबाट यो दाग हटाइँदैछ अथवा यो गरिन्छ भनेर प्रचार गरिँदैन नि त।
ए
त्यहाँ सम्पूर्ण सुविधा छ।
ओके ओके।
सेक्सुअली ट्रान्समिटेड इन्फेक्सनमा चाहिँ 4-5वटा लक्षणहरू हुन्छन् क्या प्रमुख, पिपहरू बग्ने, घाउ हुने, मासु पलाउने अथवा के ट्युमर जस्तो उम्रिने, फोका उठ्ने होइन।
पेपर बग्ने, घाउ हुने, मासु पलाउने, फोका उठ्ने।
त्यो भइसकेपछि प्रायः देखाउन आउँछन् नि आजकल चाहिँ, पहिला पहिला छैन। तर अहिले यो सेक्सुअली ट्रान्समिटेड इन्फेक्सन चाहिँ प्रायः फलोअप मतलब के अरे उपचारमा आइहाल्नुहुन्छ। तर नन सेक्सुअल ट्रान्समिटेड इन्फेक्सन जस्तै इरेक्टाइल डिस्फङ्सन, प्रिमेच्योर शीघ्र स्खलन होइन, उत्तेजनाको कमी, यस्तोहरूको चाहिँ प्रायः अझै पनि ट्याबु छ क्या। जस्तै त्यो जस्तै अब उत्तेजना कम हुन थाल्यो, यङ एज छ, कुनै पनि रोग छैन, तर विभिन्न कारणहरू हुन्छ क्या त्यसको।
हो।
यिनीहरू चाहिँ बरु देखाउन आउँदैनन् क्या। इजेकुलेसनको लागि चाहिँ धेरै डिफ्रेन्ट टेक्निकहरू छ होइन।
ओके, जस्तो बुझ्दा
उहाँहरूलाई चाहिँ घरायसी उपचार गर्दाखेरि फोर प्ले अलिकति बढी होइन, फोर पार्टनरसँगको होइन त्यो भयो।
भने श्रीमतीसँगको अथवा सम्बन्धमा चाहिँ।
अनि स्टप एन्ड गो भन्छ, जस्तै अलिकति स्खलन हुन लाग्यो भनिसकेपछि अलिकति पक्रेर बसिदिने होइन, त्यसो गर्ने यो विधिहरू घरायसी उपचार गर्न सकिन्छ। अनि त्यतिले भएन भने औषधिहरू त छँदैछ होइन।
ओके, पर्फर्मेन्स एन्जाइटीले पनि त्यस्तो हुनसक्छ।
मेन त त्यो धेरैको त त्यो हुन्छ, तर अनि फेरि धेरै जसो प्रिमेच्योर इजाकुलेसनहरूको चाहिँ के अरे धेरै त नभनौँ, जस्तै कतिपय चाहिँ अब यो अनम्यारिडहरू आउनुहुन्छ क्या होइन। उहाँहरू चाहिँ यो अनम्यारिडको चाहिँ सेक्स जुन हुन्छ पार्टनरसँग, त्यो चाहिँ जहिले फियरमा हुन्छ नि त होइन।
ओके ओके।
जस्तै उहाँहरूको आफू गर्लफ्रेन्ड बोयफ्रेन्डै भए पनि अथवा अनम्यारिड कपाल छ भने त्यो त जहिले फियरमा यस्तो चाहिँ अलिकति प्रिमेच्योरै हुने सम्भावना हुन्छ क्या।
ए
जहिले किनभने पर्फर्मेन्स एन्जाइटी भयो अथवा त्यो एकपल्ट त्यस्तो भयो भने फेरि अर्को पालि गयो त्यस्तो हुन्छ म त गर्दिनँ भने झन् एन्जाइटी त्यो भयो अनि हुन्छ।
भिसियस साइकल जाने भयो त्यसपछि।
अब यता म्यारिडहरूमा पनि हुन्छ, कसैको अब सुरु सुरुमा म्यारिड भएकोहरूको हुन्छ, अनि बिस्तारै पछि ढिलोको पनि हुन्छ। त्यो केही कारणहरू त्यस्तो छ भने नभए विशेष गरी चाहिँ अब त्यही एडभाइस गर्ने, जस्तै जुन नन मेडिकल एडभाइसहरू दियो अनि त्यसले पनि भएन भने चाहिँ अब औषधिहरू दिएर रियाक्सनहरू चाहिँ अलिकति धेरै रियाक्सन भए मात्रै पनि धेरै रियाक्सनहरू चाहिँ माइनरै भए पनि सर्टेन रियाक्सनहरू चाहिँ एकदम सिभियर खालको हुन्छ होइन।
ओके। ओके ओके
त्यही भएर जताभावी त्यसरी औषधि खाने काम नगरिदिनु होला एक होइन। औषधि खाने बित्तिकै त्यस्तो केही समस्या देखेमा, जस्तै डाबरहरू आएमा, पानीको फोका आएमा होइन, छालाहरू दुख्ने, ज्वरो आउने यी इत्यादि भएमा तुरन्त चिकित्सकको सल्लाह लिनु होला, यो भयो।
हजुर।
अनि यो औषधिको रियाक्सनलाई ध्यान दिनु होला भन्न खोजेको, किनभने औषधिको रियाक्सनले मान्छेको ज्यानै पनि जान सक्ने हुन्छ होइन।
पढिरहेको थियो।
यहीँ भेटघाट हुने भएकोले त्यो स्वाभाविक रूपमा त्यो पछि पहिले चिनजान भयो अनि बिस्तारै बिहेमा
ओके। चिनजान कुराकानी चाहिँ पहिलेदेखि नै भइरहेको थियो, रेजिडेन्सीको बेलादेखि नै।
भएर बेसी नै त्यो भएर चाहिँ अनि बिस्तारै बिहेमा प्रेम चाहिँ बिहेमा परिणत भयो भनौँ न। राख्ने तर एचिभेबल राख्नु पऱ्यो नि, जस्तै अब हुनै नसक्ने चिन्ता महत्त्वाकाङ्क्षी हुनु भएन दुवैजना, जसले गर्दा त्यो रेस्पेक्ट, इन्डिपेन्डेन्स होइन, टाइम र यो एम्बिसियस, एकदम ओभर एम्बिसियस नहुने, महत्त्वाकाङ्क्षा धेरै नराख्ने भने चाहिँ पारिवारिक जीवन सुखमय हुन्छ।
ओके। बनेर हिँड्नुहुन्छ, सजिएर हिँड्नुहुन्छ, कपाल मिलाएर हिँड्नुहुन्छ। यसको रहस्य राज चाहिँ के हो सर? पहिला हजुरहरू युजी गर्दै गर्दा अथवा यङ एजमा पनि यस्तै हुनुहुन्थ्यो कि यो डर्मेटोलोजी लिइसकेपछिको राज हो सर?
होइन, म पहिलेदेखि नै यस्तै हो। मेरो मसँग पढ्ने पहिलेदेखि नै भन्ने जस्तै म चाहिँ
जसले पनि भन्नुहुन्छ सरले चाहिँ एकदम चिटिक्क परेर सफ मिलाएर आउनुहुन्छ।
हो, म पहिलादेखि नै अलिकति मतलब मिलाएरै, मतलब चिट उयो गरेरै ल्याङफ्याङ त्यति प्रायः नहिँड्ने नै हो।
चिटिक्क परेर नै हिँड्ने बानी।
अब कपाल चाहिँ म प्रायः सधैँ जेल लाउने भएकोले अब चिटिक्क परेको नै हुन्छ होइन, त्यति झरेको पनि छैन अरूको जस्तो
अनुहार पनि एकदम ग्लो भएको के हुन्छ नि, जति जति हजुर त झन् झन् यङ जानु भएको कि जस्तो लागिरहेछ यङ्गरदेखि नै।
त्यस्तो त होइन। तर त्यो अब अलिअलि जुन मैले अघि सुरुमा भने जस्तै बेसिक त्यति चार पाँचवटा कुरा चाहिँ सधैँ गर्छु, त्यो हो होइन।
हजुरको चाहिँ रुटिन भनिदिनु, त्यो How to be त्यो हजुर जस्तै ग्लो ल्याउनका लागि।
अनि त्यो ग्लो त अब स्किनबाट भयो। अब त्यो मैले भने अघि जाडो गर्मीमा जुन जुन उपाय अप्नाइछ, जस्तै रेगुलर फेसवास गर्ने, मोइस्चराइजर, सनस्क्रिनहरूको प्रयोग होइन। अनि खानामा त त्यस्तो म अब एन्टिअक्सिडेन्टको लागि भनेर भेजिटेबल त्यस्तो त गर्दिनँ होइन, त्यो पनि अलिक स्वस्थकर खाना खाने, अनि घामबाट कम, घाममा कम हिँड्ने होइन, घाममा हिँड्दाखेरि सनस्क्रिनको प्रयोग गर्ने बस्ने, यता यी नै सामान्य कुरा हो। त्यस्तो अब म सिरम लाउने होइन, यो यसले राम्रो बनाउँछ ग्लो बनाउँछ त्यस्तो त गर्दिनँ, अनि गरेको छैन।
सिरम नै त युज गर्नु भएको छैन त, गर्दा के भन्नुहुन्छ अरूलाई चाहिँ?
होइन, सिरमहरू त युज गर्दा हुन्छ, जसले गर्दा ग्लो आउने, टोन राम्रो हुने किसिमको टोनहरू भएकोले अलिकति राम्रो देखिने हुन्छ। त्यो चाहिँ अब युजली अलिकति क्लियर भएको स्किनमा झन् ग्लो आउन मद्दत गर्छ, त्यो राम्रै हुन्छ। 10-15 इयर्समा मलाई लाग्छ बिबिकेएचएसले राम्रै हाइट लिन्छ।